मैले काठमाडौँ बसेर छ नि यत्रो मजदुर र आम नेपालीलाई चाहिँ सेवामुखी भइरहँदा मेरो यहाँको बर्दिवास क्षेत्र नम्बर 1 को 68-67 हजार जुन मत अधिकार छ नि, उहाँहरूको म मलमपट्टि बन्नु सकेको छुइनँ, उहाँहरूलाई मैले सेवा दिनु सकेको छैन, बिमारी र गरिबको छ नि घर घर पुग्नु सकेको छैन। जबसम्म त्यो मेरो सेवामुखी हुँदैन नि तबसम्म म टिकट म प्रत्यक्षको लिन्न।
राम्रोसँग नेपाली बोल्न आउँदैन र प्रस्तुतिकरण गर्न आउँदैन। यस्ता खालका चाहिँ नि किन विवेकहीन एउटा चाहिँ विचार र बुद्धि नभएका मान्छेहरू त्यस्तो स्थानमा पुगेका छन् जुन स्थानले देशको र जनताको भाग्य र भविष्य निर्धारण गर्छ, नीति निर्माण बनाउँछ, देशलाई अगाडि बढाउँछ। पनि दुर्भाग्यपूर्ण विडम्बना त्यहाँ छ भने राजेन्द्र लिङ्गदेनलाई नै तपाईँले प्रधानमन्त्री चाहिँ किन छान्न रुचाउनु हो भन्ने त्यहाँ प्रति प्रश्नहरू पनि भए। उहाँहरूको भनाइ के छ भन्दा आजसम्म कुनै पनि चाहिँ के भन्दा अपराधमा संलग्न नभएका, देशमा भ्रष्टाचार नगरेका, आफ्नो राजनीतिक निष्ठालाई चाहिँ नि विद्यार्थी कालदेखि नै चाहिँ आफ्नो ज्यानको बाजी लगाएर आफ्नो एजेन्डालाई आजसम्म सुरक्षित राखेका, कुनै पनि लाभको पदमा नगएका, हैन, र चाहिँ के भन्दा कुनै पनि विदेशी शक्तिको सामने घुँडा नटेकेका। यो देश एउटा के छ भन्दा अभिभावकविहीन भएको अवस्था छ, छाडा तन्त्रको अवस्था भयो।
हजुर।
छोराले बाउलाई टेर्दैन, श्रीमतीले मतलब श्रीमानलाई टेर्दैन, हेर्नुहोस्, एउटा चाहिँ बुहारीले सासूलाई टेर्दैन, यावत खालको सामाजिक चाहिँ के एउटा उधोगतिमा गएको अवस्था भयो, छाडा परिस्थिति भयो। अनुशासन, मर्यादा, सामाजिक न्याय, होइन, सामाजिक परिस्थिति, यी सब शिष्टता, नम्रता, देशको चाहिँ धर्म, संस्कार, संस्कृति सबलाई खतम पारेर यहाँ छाडा प्रवृत्तिको विकास भयो।
कांग्रेस, एमाले, माओवादी, मधेसी दल सबैले छ नि तेस्रो चिन्हको भोट चाहिँ हामी हलोलाई नै दिन्छौँ, यो हलोले नै गर्छ भलो भनेर।
हामीलाई चाहिँ के भन्दा हाम्रो देशको भू धरातलीय राजनीति र वीर पुर्खाले रचेको इतिहास, पृथ्वीनारायणले शाहले चाहिँ बनाएको देश, राजा महेन्द्रले युनाइटेड नेसनमा गएर चाहिँ नेपाल भनेर दर्ज गराएर चिनाएको देश, यस्तो वैभवशाली सुन्दर राष्ट्रको चाहिँ आजको अपमान भयो।
यो जुन छिमेकी देशहरूले तपाईँको स्वतन्त्रता दिवसको दिन छ नि आफ्नो देशको झन्डा र सबै चिजमा राख्छन् क्या, गाडी घर सबै ठाउँमा एक दिन गाडीहरूमा होइन। कतिले त छ नि यो देश हो, यसको मैले माया गर्नुपर्छ भनेर छ नि त्यो हिसाबले सबैले गर्छ। त्यो हिसाबले जुन ग्याल्जी दोर्जेले झन्डा नेपालको चन्द्र सूर्य भएको, नेपालको पहिचान र शिर ठाडो भएको झन्डा जब जलाउँदाखेरि त्यहीँ देखिन्छ नि, त्यसले त्यहाँ जलाउँदाखेरि तुरुन्तै मैले चाहिँ 4-5 फिटको झन्डा ल्याएर मैले घरमा राखिहालेँ। सबै चिज छोडेर सबै मैले त्यागेर मैले त घरमा पनि भनेको छु, म भोलि यही देशप्रति र जनताप्रति 14 अञ्चल 77 जिल्लामा खबरदारी चोर अम्लाले उठाइरहँदाखेरि म मऱ्यो भने तपाईँहरू नरुनु, हाँस्नुहोस् र मेरो कहिले बाटो नछेक्नु भनेर मलाई छ नि मैले परिवार, छोरा छोरी, बुवामा सबैलाई भनेको छु।
दर्शकवृन्द नमस्कार। हामी अहिले बर्दिवासमा छौँ। चर्चित सामाजिक अभियन्ता, भ्रष्टाचार विरुद्धको अभियन्ता र पछिल्लो अवस्थामा आफूलाई प्रखर वक्ताको रूपमा उभ्याउन सफल र राप्रपा राजेन्द्र लिङ्देन अध्यक्ष भएसँगै राप्रपामा गएर अब हामी पनि राजेन्द्र लिङ्देन जस्तै यो देश र जनताको लागि योगदान दिन चाहन्छु भन्ने एकजना एकदम अभिन्न मित्र सानो पूर्व छानेको घरमा छौँ हामी। छतमा छौँ, पछाडि पृष्ठभूमिमा झन्डा पनि देख्न सक्नुहुन्छ। गर्व छ एउटा नेपालका छोरा, नेपाल आमाको सच्चा सपुत सानो पूर्व छानेको घरमा आएर उहीँसँग संवाद गर्न पाउँदाखेरि। त्यस्तै यो संवादको क्रममा यहाँ जानुपर्छ, यसरी भेट्नुपर्छ, साथीभाइहरू को कहाँ के कस्तो अवस्थामा बस्नुभएको छ भने हाम्रो सधैँ प्रेरणाको स्रोत बनेर हरेक हाम्रो क्रान्ति आन्दोलनमा चाहिँ मेरुदण्डको रूपमा हातमा हात काँधमा काँध मिलाएर हिँड्नुहुने आदरणीय दाई केपी शर्मा, पूर्व डिएसपी केपी शर्मा सर हुनुहुन्छ। हामी यहाँ आज केही समसामयिक केही पारिवारिक छलफल जस्तो गरी देश र जनताको बारेमा छलफल गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम सानो पूर्व छानेकै घरमा आएर उहाँलाई हामी स्वागत गर्छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
हाँसिराख्नु भएको छ त होइन? यो ऊर्जा यो कहाँबाट आउँछ सानो सर? यो जहाँ पनि तपाईँ कहिले पक्राउ परेको एउटा युवा साथीहरू 20 वर्ष युवालाई छुटाउनलाई पुलिस चौकी जानुहुन्छ, कहिले एमएससी घेर्न जानुहुन्छ, माइती घरको आन्दोलन त यहाँको बाक्लो उपस्थिति रहन्छ। बर्दिवासमा कतिको आन्दोलन गर्नुहुन्छ?
बर्दिवासमा पनि हामीले आन्दोलन देखाइसकेछौँ एक चरण।
हजुर हजुर
जस्तो यहाँ अहिले बर्दिवास इलाका प्रहरीका इन्चार्ज हुनुहुन्छ रवि रावलजी। अस्ति भर्खरै 6वटा केसको लागि गएको थिएँ, 4वटा केस त्यतिखेरै मिल्यो, 2टा बाँकी थियो। त्यो बेलामा अनि रवि रावल डेस साहबले भन्नुभएको थियो कि सानुजी अस्ति मसाल जुलुस निकाले कसले भनेर, मैले अनि के भने त्यो राप्रपा पार्टीले निकाले हो भनेर, तपाईँ पनि ठुलै नेता जस्तो देखियो भने अनि हाँस्दै भन्नुभयो। अब जाडो महिनामा आगो चाहिँ मजाले ताप्नुपर्छ भन्यो। ठिक छ, त्यो रापमा पनि जान तयार छ सानो पूर्व जाने, किनभने कफन बाँधेर देशका लागि र जनताका लागि र सच्चा युवा सपुत जन्मिनुपर्छ होइन। र नेपाली आमा रोइरहेर जुन हरेक ठाउँबाट प्रहार भइरहँदा चाहिँ हामी अगाडि बढ्नै पर्छ। जस्तो अहिले एउटा दुईवटा बुँदा एकदम राष्ट्रघात हुने गरी जुन गरेको छ एमसिसी र नागरिकता विधेयक, मैले त्यसमा पनि भनेको छ, यदि नागरिकता विधेयक भनेर आम जनतालाई कालो पट्टी लगाएर यो गर्छौ भने खुल्लै गरिदेऊ, 216वटा देशलाई नै दिए भइगयो नि नागरिकता विधेयक भनेर पनि मैले चाहिँ आवाज उठाएको छु।
नागरिकता विधेयक
जस्तो हिजो साँझ हाम्रा प्रखस्त छ नि जुझारु युवाहरू सोम शर्मा, अर्जुन पौडेल र तपाईँ विप्लव खड्का भाइहरू प्रहरीको हिरासतबाट मुक्त भयो भन्दाखेरि म एकदम खुसी भएँ। मैले धन्यवाद पनि दिएँ। त्यहाँ पुस्ता लामा माताजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि गएर चले मलाई पनि गौशाला चौकीमा यस्तो गरेछ भनेर भन्थ्यो। बिहानै फोन गरेर ल सानो अब सबै छ नि कि भाइहरू पनि रिहाई भयो अनि हामी पनि राति 10 बजे निस्क्यौँ भने ल सम्पूर्ण टिमलाई चाहिँ बधाई छु। म यो वीरगन्जको चाहिँ नि एक घर एक झन्डाको बारेमा छ नि यहाँ पनि म चाहिँ सुझाव र सल्लाह दिन र मनोज सापकोटा लगायत मिडियाका सम्पूर्ण टिम र पूर्व डिएसपी हाम्रा आदरणीय दाजु केपी शर्माज्यू पनि हामीसँगै हुनुहुन्छ। यस्तै गरी अब मनोज सापकोटाजीको छ नि घर मिर्च्यासँग पुग्ने भनेको छ, त्यहाँ पुगेर आएर म पनि मेरो घरमा छ नि यसो दर्शन भेट गराएर छ नि अनि हामी फर्किनेछौँ भनेर छ नि त्यो हिसाबले गर्यो।
जुन अभियानमा अहिले आएर राजेन्द्र लिङ्देनलाई चाहिँ अब यो देशको दुई तिहाई प्रधानमन्त्री बनाउँछु भनेर जमर्को गरेर हिँड्नुभयो, योभन्दा अगाडि पनि धेरै अभियानहरूलाई यहाँले सहयोग गर्नुभएको थियो है, निरन्तरता रहन्छ
अभियान त निरन्तरता रहँदैन जस्तो लाग्छ मलाई, किनभने
होइन? यो अब राजेन्द्र लिङ्देनलाई दिने साथ चाहिँ राप्रपाको तपाईँको
होइन त्यो त मेरो त छ नि मेरो यो ज्यान बाँचुन्जेल म हिजो एउटा पेसा व्यवसाय र जुन नेपाल प्रहरीको नङ मासु भएर जुन समस्याको बावजुद समाधान गर्न छ नि हिजो छ नि कुनै ठुला पार्टीहरूको छ नि एउटा छत्र छाया र आस्थामा छ नि आवाज उठाएर छ नि धेरै केस गरेँ। म तपाईँको मन्त्री प्रधानमन्त्री गुहार्ने होइन, मेरो क्षमता र मेरो सक्षमले छ नि उदाहरणीय कामहरू छ नि म लेखेरै दिन सक्छु भनिदिन्छ नि। आम जनता र आम मजदुर र आम चालकको छ नि सेवामुखी भएर हिँडेपछि मैले सक्ने सबै ठाउँमा गरेको छु। अहिले छ नि सब छ नि हिजोका इन्सपेक्टर डिएसपी सरहरू हुनुहुन्छ नि, टेकबहादुर तामाङ, योग्य विनोद पोखरेल होइन, अनि भीम ढकाल अहिले जम्मै डिआइजी हुनुभएको छ। भनेदेखि उहाँहरूसँग पनि हिजो धेरै संवाद थियो, सहकार्य गरेर तपाईँको 15 वर्षमा करिब करिब हेर्ने हो भने मेरो कलङ्कीमा मैले जुन पेसा व्यवसाय सम्हालेर बस्दा कालीमाटी ठोकिने र उपत्यकाको बौद्ध लगायतका धेरै ठाउँमा ठोकिने भन्दाखेरि करिब करिब 15 वर्षमा छ नि मेरो जुन सहकार्य डेसी साहब इन्सपेक्टर गरेर छ नि करिब करिब 400-500 हाराहारीको छ नि चिन्जान होला।
सहकार्य गरेर हिँड्नुभयो।
तर म छ नि के छ भने जहाँ केस पर्यो ती चिन्जान गर्यो, ती समाधान गर्यो, ती सहकार्य गर्यो, त्यसपछि आफ्नो आफ्नो बाटो म चकारी गरेर फेरि म जाँदिनँ।
अब तपाईँको त्यो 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 भूमिका अहिले परिवर्तन भएको छ। अहिले तपाईँ जनतामा जाँदै हुनुहुन्छ। जस्तै अब राजनीति मार्फत देशमा परिवर्तन नगरेसम्म देश उँभो लाग्दैन भन्ने ठम्याइमा हुनुहुन्छ। के छ आउने निर्वाचन अगाडि आन्दोलन मार्फत तपाईँ व्यवस्था परिवर्तनको आन्दोलनमा हुनुहुन्छ कि निर्वाचनमा भाग लिएर अब संसदमा प्रतिनिधित्व गर्ने तयारीमा हुनुहुन्छ? केही त हुनु पऱ्यो नि, राजनीतिमा होमिएपछि त एउटा सोच त राख्नुभयो होला नि।
प्रत्यक्षबाट छ नि म कहिले छ नि म उठ्दिनँ, म 10 वर्षमा उठ्दिनँ भनेको छु। किनभने मैले काठमाडौँ बसेर छ नि यत्रो मजदुर र आम नेपालीलाई चाहिँ सेवामुखी भइरहँदा मेरो यहाँको बर्दिवास क्षेत्र नम्बर 1 को 68 67,000 जुन मत अधिकार छ नि, उहाँहरूको म मलमपट्टि बन्नु सकेको छुइनँ, उहाँहरूलाई मैले सेवा दिनु सकेको छैन, बिमारी र गरिबको छ नि घर घर पुग्नु सकेको छैन। जबसम्म त्यो मेरो सेवामुखी हुँदैन नि तबसम्म म टिकट म प्रत्यक्षको लिन्न। र यदि भाग्य चान्सले पाइयो भने जुन यातायातका व्यतिथिको लागि म भोलि त्यो ठाउँमा आवाज उठाउन र छ नि सिंहदरबार छिर्न पाएँ भने मैले सिधै यातायातका छ नि त्रुटि, यातायातका कमजोरी, सडकका पूर्वाधारहरूमा छ नि विशेष फोकस गरेर छ नि जुन यातायातमा 250 को जुन भन्सार लगायतका विभिन्न कर र रोड ट्याक्सहरू लगाएको छ नि, एउटा मापदण्डभित्र ल्याएर र जुन यो इन्सुरेन्सको जुन प्रावधान अरू देश जस्तो छ नि अनलिमिटेड बनाएर, जस्तो अहिले मैले थर्ड पार्टीको या फुल इन्सुरेन्स तिर्नु पऱ्यो भने 60-70 हजार पर्छ, थर्ड पार्टी तपाईँको 9-10 हजारको हाराहारी छ, बुर्के हामी 12,000 तिर्छौँ, 12,000 तिरेर छ नि अनलिमिटेड गर्नुपर्छ।
ए
नेपाल सरकारले हेर्नुपर्छ इन्सुरेन्सहरू मोटाएर भूमाफियाको चलखेल गरेर हरेक चिजको छ नि यो तपाईँको जुन माफिया चलखेल छ नि, त्यो भएर मैले रघुवीर महासेठलाई, रघुवीर महासेठ हेऱ्यो भने मेरो घर र रघुवीर महासेठको घर यहाँबाट छ नि 4-5 किलोमिटर होला, धनुषा म महोत्तरी। हिजो भौतिक तथा पूर्वाधार यातायात मन्त्री भए र उहाँलाई चाहिँ नि हाम्रै जुन यातायातका आवाजहरूले चाहिँ उहाँको मन्त्री पनि ऊ भएर बसन्त नेङमाङ आए। बसन्त नेङमाङलाई पनि मैले भने
तपाईँ जे होस् यातायात क्षेत्रमा यातायात व्यवसायले पाएको सरकारबाट, सरकारले बनाएको ऐन कानुनबाट पाएको शास्तिलाई हटाउन चाहनुहुन्छ।
हजुर हो, त्यो भएर छ नि मैले बारम्बार हजुर।
तपाईँको पहिलो प्राथमिकता त्यो रह्यो। म तपाईँकहाँ फेरि आउँछु। केपी सर, हामी आज हिजो एक घर एक राष्ट्रिय झन्डा अभियान वीरगन्जमा सकाएर के छ त तराईवासीहरूको यसमा जिज्ञासा भन्दै हिँडिराख्दाखेरि सानो पूर्व सानेजी पनि सँगै हुँदा उहाँको घरमा आएका छौँ। अब के छ राजनीतिक बाटो के होला, यो एक घर एक राष्ट्रिय झन्डाले कहाँ पुर्याउला होइन, कतिको खुसी हुनुहुन्छ यो तराई भ्रमणमा?
यो अत्यन्तै यो किन भन्दा सम्पूर्ण चाहिँ देशको नागरिकहरूसँग गाँसिएको चाहिँ यो विषयवस्तु हो।
हजुर
यसले राष्ट्रको एउटा प्रतिनिधित्व पनि गरेको हुन्छ।
हजुर
राष्ट्र नै यस्तो चाहिँ एउटा घर हो जुन घरमा चाहिँ आज हामी हिमाल, पहाड, तराई विभिन्न जन भनौँ जात जाति होइन, चार वर्ण 36 जातिको फुलबारी भएर यसलाई सजाइरहेको अवस्था पनि छ।
हजुर,
यस्तो विश्वकै सुन्दर एउटा भनौँ रमणीय सहर भनौँ देशलाई देशका नेतृत्व पङ्क्तिहरूले जसले जनताले निर्वाचित गरेर एउटा अभिभावक बनाएर देशलाई बनाऊ, जनताको चाहिँ सुरक्षा प्रदान गर, समृद्धि देऊ, स्वरोजगारको व्यवस्था गर, शिक्षा स्वास्थ्य घाँस बाँस कपासको सवालमा संवेदनशील बन होइन, हरेक जनताहरूको चाहिँ मुहार हौ, तिमी भनेका गार्जेन हौ, हामी भनेका सन्तान हौ। पर जनताले यस प्रकार पठाएपछि यिनले 32 वर्षसम्म त्यसको विपरीतार्थ के भयो? राजा भनौँ पाक्छेले जस्तै श्रीलङ्काको अवस्थामा यिनले ल्याए। पारिवारिक र नातावादी सरकारलाई नै प्रायोरिटी दिएर जनतालाई जहिले पनि भ्रमको जालोमा चाहिँ बल्झाएर जनतालाई बल्छी मालेर यिनले चाहिँ माछा बनाएर फ्राई गरेर खाएको जस्तो अवस्थालाई जनतालाई पुर्याए, देशलाई पनि विलिन बनाए। यो अवस्थामा राष्ट्रको स्वाधीनता, राष्ट्रिय चाहिँ भनौँ एउटा सम्प्रभुता लगायतका चाहिँ राष्ट्रिय सवालका विषयमा नेपालको चाहिँ अत्यन्त यो विश्वमा नै गिर्दो अवस्था थियो। र यसलाई अब तपाईँहरू जस्ता युवाहरू जसले एउटा जुन एक घर एक राष्ट्रिय झन्डाको अवधारणा ल्याउनु भयो, यो तपाईँ क्रान्तिकारी योद्धा पनि हो, तपाईँले हरेक चाहिँ जनताको भावना बुझ्नु भएको छ, घर घर दैलोमा गएर चाहिँ के छ समस्याहरू त्यो सबै कुरा लिनुभएको छ। त्यसले गर्दाखेरि यो चाहिँ हिजोको जुन राष्ट्रिय जुन एउटा पर्वकै रूपमा राष्ट्रिय एउटा महा चाहिँ यज्ञको रूपमा हामी चाहिँ यसलाई लिएका छौँ, जसले तराई पहाड हिमालमा रहेका हरेक चाहिँ मानिसहरूलाई एकतामा बाँध्नको लागि, राष्ट्रलाई एउटा एकसूत्रीय रूपमा स्थापित गर्नको लागि जुन एउटा कार्यक्रम तय भएको छ, यसले अवश्य पनि भावी दिनहरूमा 77 जिल्लामा यसले चाहिँ भनौँ प्राथमिकता पाउनेछ, किनभने यो राष्ट्रिय सवाल हो।
साथ दिन्छन् जनताले?
यस्तो देश
हरेक घरमा जनताले झन्डा राख्नुहुन्छ होला?
नै यो कस्तो छ भन्दा अब देशको तपाईँले हेर्नुहोस् न, अब संसदमा गएर भोलि प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ सामर्थ्य राख्ने व्यक्तिहरूको त्यहाँको चाहिँ संसद भवनभित्र प्रस्तुत गरेका कुराहरू तपाईँले देख्नुभयो। राम्रोसँग नेपाली बोल्न आउँदैन र प्रस्तुतिकरण गर्न आउँदैन। यस्ता खालका चाहिँ किन विवेकहीन एउटा चाहिँ विचार र बुद्धि नभएका मान्छेहरू त्यस्तो स्थानमा पुगेका छन् जुन स्थानले देशको र जनताको भाग्य र भविष्य निर्धारण गर्छ, नीति निर्माण बनाउँछ, देशलाई अगाडि बढाउँछ। पनि दुर्भाग्यपूर्ण विडम्बना त्यहाँ छ भने यो राष्ट्रिय झन्डा भनेको के हो भन्दा कतिपय जनताले त्यो पनि थाहा छैन, राष्ट्रियता भनेको के हो त्यो पनि थाहा छैन। हेर्नुहोस्, पनि यो यस्तो चाहिँ अनभिज्ञताको पराकाष्ठामा नेपाली जनताहरू छन्। अब दुर्गम, अब कालीकोट, अब जुम्ला हुम्लातिर दुर्गम स्थान बस्ती बस्तीमा जाँदा यी कुराहरू पनि हामीले पाएका हुँदैनौँ। त्यसैले अहिले क्रमशः मान्छेको चेतना बढेको अवस्था छ। राष्ट्र चाहिँ हाम्रो चाहिँ एउटा के भन्दा ठुलो घर हो, यसलाई सुरक्षित बनाउनुपर्छ। हाम्रो भाग्य र भविष्य पनि राष्ट्रसँग गाँसिएको छ। त्यसले गर्दा राष्ट्रिय झन्डालाई प्राथमिकता दिएर उसलाई सलाम गरेर देशलाई नमन गरेर अगाडि बढ्यो भने हाम्रो हरेक काम सिद्धि हुन्छ भन्ने हिसाबमा यो चेतना र जनजागरण
जनतालाई चेतना जनजागरण, जसले चेतना जागाएको छैन उनीहरूलाई जनजागरण चेतना जनाउँदै किन चाहिँ राष्ट्रिय झन्डा भनेर महत्त्व बुझाउँदै दलगत राजनीतिको सिन्डिकेटबाट माथि उठ्नको लागि राष्ट्रिय झन्डा अपरिहार्य छ भनेर जाँदा चाहिँ उचित होला।
होइन, एकदमै।
त्यसो भए
यसमा के छ भन्दा जस्तै हाम्रो अहिले यहाँ कुरा आयो, हामी चाहिँ सानो पूर्व छाने होइन, हाम्रो एउटा नेतृत्व पनि हो, युवा पनि हो।
हजुर,
उहाँले हरेक चाहिँ आन्दोलनमा एमसिसी भनौँ, अब चाहिँ गुठी विधेयक भनौँ, वाइट बडी भनौँ, अब एनसिएल, हरेक चाहिँ जुन आन्दोलन भए त्यो आन्दोलनमा उहाँको साथ समर्थन चाहिँ रहेको छ। उहाँ राष्ट्रवादी नेतृत्व पनि हो। यस्ता युवा नेतृत्वको घरमा आएर होइन उहाँसँग भलाकुसारी गर्न पाउने हामीले अहोभाग्य पनि ठान्दछौँ, किनभने उहाँ एउटा मजदुर भनौँ प्रदेश नम्बर 2 को चाहिँ एउटा मजदुर सङ्घको सङ्गठन प्रमुख पनि हुनुहुन्छ।
मजदुर सङ्गठन प्रमुख हुनुहुन्छ।
उहाँले यातायातमा भएका विसङ्गति, विकृति, त्यसको चाहिँ चाप, रोड, सडक होइन, करको दायरा, भ्याट यावत कुराहरूमा अध्ययन मनन गरेर उहाँको शालीनता मलाई किन राम्रो लाग्यो भने जब मैले आफ्नो जन्मभूमि जहाँ जन्मेको छु त्यो ठाउँमा मैले खासै सेवा दिन सकेको छैन, यहाँका चाहिँ मानिसहरूको दुःख सुखमा मलमपट्टि लाउन सकेका छैन। त्यो हुनाले मैले जबसम्म यहाँको जनताको सेवा राम्रोसँग गर्दिनँ तबसम्म मैले चाहिँ मलाई चाहिँ त्यो पद पनि चाहिँदैन, अर्थात् भन्नुहोस् सांसदमा उठ्दैन भन्ने एउटा त्यो महानता र त्याग पनि हो जस्तो मलाई ठान्दछु। त्यसले गर्दा उहाँको चाहिँ नि जीवन एउटा सुखदायी पनि बनोस्। उहाँले राष्ट्रलाई बनाउने सवालमा जसरी अहिले एउटा नव भनौँ देशलाई मुहार फेर्नको लागि, देशलाई बचाउनको लागि गुमेको धर्म, संस्कार, इतिहास र पहिचान र नेपालीपनलाई बरकरार राख्नको लागि हाम्रो चाहिँ एउटा राजकुल राज संस्थालाई होइन स्थापित गरेर राजा एउटा अभिभावकको रूपमा राज संस्थालाई राख्नको लागि, राजाको सम्मान गर्नको लागि, वीर पुर्खाले रचेको इतिहासलाई बरकरार राख्नको लागि राष्ट्रिय स्वाधीनता, अखण्डता, सम्प्रभुता र चाहिँ यी सब भनौँ देशसँग राष्ट्रसँग गाँसिएका कुराहरूलाई अगाडि बढाउनको लागि जसरी अहिले चाहिँ नि राजेन्द्र लिङ्देनज्यूलाई समर्थन गर्दै आउनुभएको छ। अवश्य पनि यो देशको भूमिले पनि त्यही चाहेको अवस्था छ। यो देशको चाहिँ नि एउटा भावी दिनमा प्रधानमन्त्री राजेन्द्र लिङ्देनलाई हेर्ने 3 करोड जनताहरूको चाहिँ के छ भन्दा चाहना पनि छ। त्यसमा अब पार्टीभन्दा माथि उठेको एउटा राष्ट्रिय पार्टी भनेकी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो पार्टीमा चाहिँ नयाँ नेतृत्वको एउटा के भन्दाखेरि आगमनले यो देशको विकास, परिवर्तन र रोजगार हरेक कुरामा चाहिँ नि हामी चाहिँ गौरवान्वित भएर चाहिँ नि यो देशलाई सुरक्षित र संरक्षित हुन्छ भन्ने सवालमा हरेक पार्टीका चाहिँ नि भनौँ समर्थकहरूले पनि नेपाली कांग्रेस, एमाले, माओवादी भनौँ जसपा यावत पार्टीहरू जति छन्, 115वटा पार्टी भएका छन् होइन, ती पार्टीहरूका भनौँ समर्थकहरूले पनि अहिले राजेन्द्र लिङ्देनलाई यो देशको प्रधानमन्त्री भएको देख्न चाहन्छन्। यो ध्रुव सत्य हो।
ए तराई यहाँ जुन आउनु भएको थियो, तराईको जनतामा कस्तो उत्साह पाउनुभयो? जस्तै वीरगन्जको कार्यक्रममा कस्तो पाउनुभयो? अहिले तपाईँ विभिन्न दुईवटा तिनवटा जिल्ला हामी सँगैले घुमेको छौँ, के पाउनुभयो त्यहाँका जनतासँग कुराकानी गर्दाखेरि? के राजेन्द्र लिङ्देनलाई साँच्चै रुचाएका छन् नेपाली जनताले?
अब मैले भन्नुभन्दा पनि मान्छेको आकर्षण, उपस्थिति र उहाँप्रति देखाएको सद्भावका कुराहरूले नै उजागर गर्दछ। मैले व्याख्या विश्लेषण गर्नुपर्ने त देख्दिनँ, तर यसमा के भन्दाखेरि हरेकको चाहिँ मनमा, हरेकको मन मस्तिष्कमा, हरेकको चाहिँ मुटुमा चाहिँ के छ भन्दा राजेन्द्र लिङ्देन
अनि छलफल गर्दा जनताले भनेको कुरालाई लिएर बसेको अवस्था छ।
बसेको अवस्था छ र राजेन्द्र लिङ्देन नै यो देशको प्रधानमन्त्री हुनुपर्छ किन भन्ने प्रश्न।
भनेर सोचेका छन्। मन मनमा राजेन्द्र लिङ्देनलाई प्रधानमन्त्री ठानेछन्, अब हुनुपर्ने प्रधानमन्त्री।
र उनीहरू हामीले चाहिँ तपाईँले राजेन्द्र लिङ्देनलाई नै तपाईँले प्रधानमन्त्री चाहिँ किन छान्न रुचाउनु हो भन्ने त्यहाँ प्रति प्रश्नहरू पनि भए। उहाँहरूको भनाइ के छ भन्दा आजसम्म कुनै पनि चाहिँ के भन्दा अपराधमा संलग्न नभएका, देशमा भ्रष्टाचार नगरेका, आफ्नो राजनीतिक निष्ठालाई चाहिँ नि विद्यार्थी कालदेखि नै चाहिँ आफ्नो ज्यानको बाजी लगाएर आफ्नो एजेन्डालाई आजसम्म सुरक्षित राखेका, कुनै पनि लाभको पदमा नगएका हैन, र चाहिँ के भन्दा कुनै पनि विदेशी शक्तिको सामने घुँडा नटेकेका हैन, कुनै पनि चाहिँ पश्चिमा विदेशी भन्दा युरोपियन युनियन अब भनौँ CIA र हैन अब भनौँ विभिन्न चाहिँ देशको चाहिँ के भन्दाखेरि जासुसी संस्थाहरूसँग सहकार्य गरेर देशलाई हैन लिलाम हुने अथवा जनतालाई घाटा हुने, देश बर्बाद हुने मुद्दामा नपरे, आजसम्म कसैको प्रभाव नपरेको एउटा चाहिँ पार्ट छ भने अर्को कुरो यो देश एउटा के छ भन्दा अभिभावकविहीन भएको अवस्था छ, छाडा तन्त्रको अवस्था भयो।
हजुर, कसैको प्रभावमा नपरे। हजुर,
छोराले बाउलाई टेर्दैन, श्रीमतीले मतलब श्रीमानलाई टेर्दैन, हेर्नुहोस् एउटा चाहिँ बुहारीले सासूलाई टेर्दैन, यावत खालको सामाजिक चाहिँ एउटा उधोगतिमा गएको अवस्था भयो, छाडा परिस्थिति भयो, अनुशासन, मर्यादा, सामाजिक न्याय हैन, सामाजिक परिस्थिति, यी सब शिष्टता, नम्रता, देशको चाहिँ धर्म, संस्कार, संस्कृति सबलाई खतम पारेर यहाँ छाडा प्रवृत्तिको विकास भयो। त्यसले गर्दा त्यो हुनुको कारण के त भन्दा हामीलाई चाहिँ के भन्दा हाम्रो देशको भू धरातलीय राजनीति र वीर पुर्खाले रचेको इतिहास, पृथ्वीनारायणले शाहले चाहिँ बनाएको देश, राजा महेन्द्रले युनाइटेड नेसनमा गएर चाहिँ नेपाल भनेर दर्ज गराएर चिनाएको देश, यस्तो वैभवशाली सुन्दर राष्ट्रको चाहिँ आजको अपमान भयो। त्यसले गर्दा उहाँले धर्म, हिन्दू धर्म, संस्कृति, परम्परा, हाम्रो पहिचान, इज्जत र सबैलाई सम्मान गर्ने एउटा पात्रकै रूपमा, पात्र को हो त भन्दाखेरि राजेन्द्र लिङ्देनको निष्ठा र एजेन्डालाई मानेर जनताले हामीले उहाँ बाहेक हामीलाई पनि के भन्छ तराईका नेताहरूले हामीलाई के भन्दा प्रयोग गरे, आन्दोलन गराए।
तराईका जनताले त्यसरी मूल्याङ्कन गरेका छन्,
100 जानेको तपाईँको 21 जना मान्छे मृत्यु भयो, आन्दोलनमा जाऊ, तिमी मऱ्यौ भने तिम्रो घाँस बाँस कपास स्वास्थ्यको हामीले सुरक्षा दिन्छौँ, अगर तिमी मऱ्यौ भने हामीले 50 लाख दिन्छौँ भनेर यी मधेस वनमवादी नेपाली नेता ठगे।
सबैले जनतालाई ठगे, मारे, तर केही दिएनन्,
केही हामी चारैतिरबाट मारमा पऱ्यौँ, यिनले हामीलाई दास बनाए, हाम्रै नाम बजाए, हाम्रा नाममा आएका अरबौँ खरबौँ पैसा लुटे, जनताले केही पनि पाएनौँ, हामी दास भयौँ। अब चाहिँ के भन्दा एउटा चाहिँ राजासहितको प्रजातन्त्रको स्थापना गरेर यसको लिड गर्ने एकमात्र नेता भनेको राजेन्द्र लिङ्देन हो। उहाँलाई चाहिँ हामीले प्रधानमन्त्री कुनै पनि हालत बनाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा दिएर यो देशलाई भलो गर्ने एकमात्र माध्यम हो भनेर हरेक जनताले हरेक ठाउँबाट मैले पाएँ यथार्थ कुरो।
त्यो पाउनुभयो यहाँले। हस्, म सानुजी क्या, सानुजी तपाईँको यो बर्दिवास, यो महोत्तरी जिल्लामा राजेन्द्र लिङ्देनको खोजी कति छ?
हजुर होइन, व्यापक छ।
व्यापक छ
चैतको जुन स्थानीय चुनावभन्दा अगाडि चैत 30 गते गरे, त्यहाँको माहौल हेर्ने हो भने श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देन आफै छ नि छक्क परेर जानुभएको छ। तर परिणाम के गरिदियो भने यहाँ छ नि जुन भनेको जस्तो समाज र सेवामुखी हुने जुन मेयर नपाएपछि परिणाम केही छ नि फितिलो भएपछि श्रद्धेय अध्यक्ष अलिकति
है? त्यो यस्तो छ, स्थानीय चुनावमा त पहिले नै माइन्ड मेकअप गरेको थिएँ, किनकि चुनाव आइसक्यो भनेर मान्छेले माइन्ड मेकअप गरेको थिए, यसलाई जिताउँछु भनेर। लगभग रिजल्ट त्यही अनुसार भयो। सुन्नुहोस्, संसदीय व्यवस्था चुनावको लागि तयारी के छ?
संसद होइन, यहाँ व्यापकै छ।
जनता के भन्छन् मनमा नै?
संसदीय चुनावको लागि चाहिँ अब प्रतिनिधि सभा र प्रदेश सभालाई छ नि को दिने भन्ने चाहिँ जिल्ला सभापति राजेश्वर राई हुनुहुन्छ उहाँ
अनि उसले कसलाई दिने हटाउनुहोस्, जनताले के भनिरहेछन्?
होइन जनताले
जनताले राजेन्द्र लिङ्देनले लिड गर्नुभएको राप्रपालाई दिने मनसाय गरेछन् छैनन्?
होइन
यहाँ सांसद जोसुकैले जितुन्, प्रधानमन्त्री त उता राजेन्द्र लिङ्देन हुन्छन् नि।
हो
त्यो खालको माहौलको लागि जनता कतिको तयारी छन्, बुझ्नु भएको छ कि छैन?
होइन, यहाँ के भनेछ भने अब प्रतिनिधि सभा प्रदेश सभा चाहिँ जहिले पनि दिनदुखी आम 67-68 हजार जनताको माझमा आउने खालको प्रतिनिधि हुनु पर्यो। त्यसपछि समानुपातिक चाहिँ कांग्रेस, एमाले, माओवादी, मधेसी दल सबैले छ नि तेस्रो चिन्हको भोट चाहिँ हामी हलोलाई नै दिन्छौँ। यो हलोले नै गर्छ भलो भनेर जुन एक किसिमको छ नि आम जनमास र छ नि
अनि समानुपातिकले मात्रै मत पाएर तपाईँको अध्यक्षमा सम्माननीय माननीय जननेता, देशको नेता, देश र जनताको नेता राजेन्द्र लिङ्देनलाई दुई तिहाईको प्रधानमन्त्री कसरी बनाउनुहुन्छ? त्यसको लागि त जनतालाई गरेर होइन, समानुपातिक पनि प्रत्यक्ष पनि राजेन्द्र लिङ्देनले लिड गरेको पार्टीलाई दिनुपर्छ भनेर जनतालाई कन्भिन्स गर्न जानुभयो।
अनि म गएको छु। मैले चाहिँ नि
अनि त्यसपछि के भने जनताहरूले?
मैले बारम्बार यहाँ अफिस नै राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिसै फेरि नै गराएको छु। हामीलाई त्यो सहयोगको स्वरूप सहयोगमा
तपाईँको 2 नम्बर प्रदेशको प्रमुख को हुनुहुन्छ अहिले?
भरत गिरी।
कतिको राम्रो काम गर्नुभएको छ उहाँले?
राम्रो त के, अब काठमाडौँमा कलेजमा बस्नुहुन्छ, कहिले कहिले कार्यक्रममा यसो अनुहार देखाउनुहुन्छ।
फोनमा सम्पर्क गर्नुहुन्छ?
फोनमा सम्पर्क भन्दा पनि म आफैले सम्पर्क गर्छु, किन मलाई राप्रपा त मलाई चासो छ नि त, उहाँले गर्नुहुन्न।
ए उहाँले गर्नुहुन्न? यसो गरौँ यसरी गरौँ फोन गरेर सल्लाह पनि गर्नुहुन्न?
होइन, मैले बारम्बार भनेको छ, 8वटा जिल्लाको सभापतिहरूलाई छ नि तपाईँको छ नि मिटिङ राखेर त्यसपछि तपाईँले अध्यक्षज्यू सभापतिज्यूहरूलाई तपाईँले निर्देशन गर्नुभएपछि त्यो हिसाबको सर्कुलर वडा नगर र
अनि कसैलाई पनि प्रदेश प्रमुख चुनिने भनेको, जिल्ला अध्यक्ष चुनिने भनेको त्यो जिल्लामा गएर काम गर्नलाई चुन्ने हो नि। उहाँ कतिको आउनुहुन्छ प्रदेशमा काम गर्नलाई?
होइन, अस्ति ध्रुव प्रधान र खुसबु ओलीलाई लिएर यहीँ बाबा होटेलमा मोतरी धनुषाको सिमानामा त्यहाँनिर एक किसिमको प्रशिक्षण गरियो। अब 2 दिने प्रशिक्षण थियो, एक दिने भयो।
महिना दिनमा कति दिन जति जिल्लाको लागि खटिनुहुन्छ, केही छ अनुभव तपाईँलाई उहाँले?
त्यो त झन् कार्यक्रममा आउनुहुन्छ, त्यो कार्यक्रममा देख्छु।
त्यो बाहेक अरू
तर मैले चाहिँ खबरदारी गरेको छु, किनभने हजुर प्रदेश प्रमुख भएपछि निरन्तरता सप्तरीदेखि छ नि पर्सासम्म, जस्तो हिजो वीरगन्जको कार्यक्रम म त्यत्रो बर्खा र त्यत्रो पहिरो गएर छ नि तपाईँको रोके पनि रोकुस् मरे पनि मरोस् भनेर त म वीरगन्ज 12 बजे पुगेँ नि।
यहीँ बस्नुपर्छ।
त्यसमा चाहिँ मनोज सापकोटाज्यूले होइन, हाम्रा पूर्व डे साहब छ नि केपी शर्माज्यूले होइन, कृष्ण प्रसाद शर्माज्यूले, अनि मेकिङ नेपाल हरि पाठक ल यसरी आउनुपर्छ भनेर गएँ। त्यहाँको गएर चाहिँ देख्दाखेरि त म उहाँलाई चाहिँ नि धन्यवाद दिने सीमै छैन। एक घर एक झन्डा, राष्ट्रिय झन्डाको जुन राख्यो नि, मेरो यति खुसीले गदगद भएँ नि।
त्यसैले तपाईँले तपाईँको घरमा चाहिँ राष्ट्रिय झन्डा पहिलेदेखि राख्नु भएको रहेछ।
हो।
तपाईँलाई पहिले त्यसको लागि धन्यवाद दिन चाहन्छु।
अनि यसमा त म मनोज सापकोटालाई पनि
एक घर एक राष्ट्रिय झन्डा जुन तपाईँले अभियान हामीले चाल्नुभन्दा पहिले नै तपाईँले आफ्नो घरमा राखेर चाहिँ मलाई पनि मभन्दा अग्रज भएको एउटा ज्वलन्त उदाहरण दिनुभएको छ।
होइन, मलाई याद छ यो जुन छिमेकी देशहरूले तपाईँको स्वतन्त्रता दिवसको दिन छ नि, आफ्नो देशको झन्डा र सबै चिजमा राख्छन् क्या, गाडी घर सबै ठाउँमा एक दिन गाडीहरूमा होइन। कतिले त छ नि यो देश हो, यसको मैले माया गर्नुपर्छ भनेर छ नि त्यो हिसाबले सबैले गर्छ। त्यो हिसाबले जुन ग्याल्जी दोर्जेले झन्डा नेपालको चन्द्र सूर्य भएको, नेपालको पहिचान र शिर ठाडो भएको झन्डा जब जलाउँदाखेरि त्यहीँदेखि छ नि त्यसले त्यहाँ जलाउँदाखेरि तुरुन्तै मैले चाहिँ नि 4-5 फिटको झन्डा ल्याएर मैले घरमा राखिहालेँ। त्यसपछि यस्तै गर्दै जाँदाखेरि हाम्रो जुन मनोज सापकोटा हुनुहुन्छ नि, उहाँले ल नेपाली काङ्ग्रेसकोमा चाहिँ नेपालको झन्डा राख्नुपर्छ भन्दाखेरि यति खुसी भएर चाहिँ म त सबै चिज छोडेर सबै मैले त्यागेर मैले त घरमा पनि भनेको छु, म भोलि यही देशप्रति र जनताप्रति 14 अञ्चल 77 जिल्लामा खबरदारी चोर अम्लाले उठाइरहँदाखेरि म मऱ्यो भने तपाईँहरू नरुनु, हाँस्नुहोस् र मेरो कहिले बाटो नछेक्नु भनेर मलाई छ नि मैले परिवार छोरा छोरी बुवामा सबैलाई भनेको छु। त्यो हिसाबले यो झन्डा राख्दा
त्यही राष्ट्रियताको मायाले नेपाल झन्डा चाहिँ हरेक घरमा हुनुपर्छ भनेर
पनि मलाई यहाँ छ नि छेउछाउबाट मलाई फोन आयो, तपाईँको त्यो झन्डा कसले राख्नु त्यो सरकारी कार्यालय हो भने, तपाईँहरूको दम र छ नि तपाईँहरूको छ नि ऊ भए ल त्यो झन्डा निकालेर देखाउनुहोस्।
ए तपाईँले झन्डा घरमा राखिराख्दा झन्डा किन राखेको भनेर सरकारी कार्यालयबाट सोध्यो?
म देशको गर्व गर्नलाई चाहिँ होइन, सरकारी कार्यालय होइन, यतै अब छेउछाउका छन्,
त्यो पार्टीका कार्यकर्ताहरूले सोधे, पक्कै पनि
अब को अब एबिसिडी को होला त्यो थाहा भएन, फोनमा आएर चाहिँ झन्डा किन राख्यो भने झन्डा मेरो देश हो, झन्डा मेरो गर्व हो, झन्डा मेरो शिर हो। त्यो भएर चाहिँ म नरहे पनि मेरो चाहिँ नि आउने पुस्ताले चाहिँ नेपालको गर्व गरेर चाहिँ नेपाल भनेर चिन्ने केही चन्द्र सूर्य होइन भनेर चाहिँ मैले त्यसरी जवाब दिएँ।
राख्छु भन्नुभयो।
त्यो भएर चाहिँ नि वीरगन्जको जुन हिजो उत्साहट र जुन श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देन अनि सङ्गठन विभाग प्रमुख अञ्जना शाह रावल, प्रदेश प्रमुख भरत गिरी जानुभयो, उहाँहरूलाई छ नि धेरै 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 शुभकामना छ। यस्तै गरी छ नि त्यहाँ जुन एकदम राप्रपा पार्टी र छ नि एक घर एक झन्डामा जुन योगदान गर्नुहुने नरेश शाह कानु र छ नि विराज यादवलाई म छ नि धन्यवाद दिने सीमै छैन। र यस्तै गरी छ नि सहकार्य गर्नुहुने हाम्रो पूर्व डेसी साहब कृष्ण प्रसाद शर्माज्यू, यस्तै गरी चाहिँ मनोज सापकोटा, यस्तै गरी हरि पाठक लगायत सम्पूर्ण मिडियालाई चाहिँ।
तपाईँप्रति झन् नेपाल आमा आभारी छिन्। तपाईँले त हामीले सुरु गर्दै गर्दाखेरि त्यतिखेर अठोट गरेर राखिसक्नु भएछ, मनको कुरा बुझेर राख्नु भएको यो
हजुर होइन, त्यो छ नि म त देश भनेर त म एकचोटि मिरिक भन्ने ठाउँमा गएँ, छिमेकी राष्ट्रको देशमा, त्यहाँ गएर छ नि तपाईँको सबै गाडीमा 16 अगस्तको दिन पुगेको थिएँ, झन्डै झन्डा। अनि त्यो मिरिक भन्ने ठाउँमा तपाईँ घरै पछि चाहिँ फुलहरू।
यस्तो छ, तपाईँले सही कुरा भन्नुभयो। त्यो त उनीहरूको एउटा डिसेम्बर 16 को दिन राष्ट्रिय स्वतन्त्रता दिवस मनाउँछ सायद, होइन? त्यो त अर्काको गुलाम भएको देशले एक दिन मनाउँछ, हामी त 365 दिन स्वतन्त्र भएको देश, हामी 365 दिन राष्ट्रिय झन्डा मनाउँछौँ नि।
हो
त्यसैले त एक घर एक राष्ट्रिय झन्डा अभियान सुरु गरियो।
हो हो।
नेपालका हरेक राजनीतिक पार्टीहरूले पहिलो प्राथमिकता राष्ट्रिय झन्डालाई दिनुपर्छ भनेर आन्दोलन गरियो, पार्टी कार्यालय घेराउ गरियो, केन्द्रीय पार्टी कार्यालय जहाँ उनीहरूको कार्यक्रम हुन्छ त्यहाँ गएर खबरदारी गरियो र आज देशैभरि तपाईँको प्राय मानिसहरूको घर घरमा, सबै घरमा नभन्नु तर घर घरमा झन्डा देखिन्छ। तपाईँ हाम्रो योगदान हो भन्नुभयो नि। के भन्न चाहनुहुन्छ देव साहब, हो कि होइन?
अनि अत्यन्त के छ भन्दाखेरि मनोजजी, अब जुन यहाँले जुन अवधारणा ल्याउनु भयो, यो राष्ट्रलाई जीवन्त दिन, जनतामा राष्ट्रियताको भाव पैदा गर्न, देशमा चाहिँ यो राष्ट्रिय झन्डा भनेको देश हो होइन, शिर हो, सबथोक हो, जीवन हो, जिन्दगी हो, यावत चिज हो भन्ने एउटा सन्देश दिने एउटा चाहिँ सूत्र ल्याउनु भयो।
छोटो मिठो। हजुर,
सबभन्दा पहिला यहाँलाई नमन पनि छ। हाम्रो सानो पूर्व छाने जुन एउटा युवा नेतृत्व हुनुहुन्छ, उहाँ राष्ट्रप्रति ओतप्रोत देशको लागि ज्यान दिने योद्धाको रूपमा पनि प्रस्तुत हुनुहुन्छ। यसले सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नागरिकजनहरूले राष्ट्रलाई चाहिँ र राष्ट्रिय झन्डालाई सम्मान गर्नु नै देशको सम्मान हो। र हामी चाहिँ जो फुटेर होइन, अब एकजुट भएर देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, जनतालाई चाहिँ के भन्दाखेरि विभिन्न खालका आश्वासन देखाएर भ्रममा पारेर, भ्रमजालमा पारेर देशलाई विखण्डन गर्ने, गलत सन्धि सम्झौता गर्ने यस्ता राष्ट्रघाती देशद्रोही नेतृत्वहरूलाई जबसम्म हामीले पन्छाउन सक्दैनौँ तबसम्म देश रहँदैन।
भनेपछि तिनीहरूलाई पन्छाउनको लागि एक घर एक राष्ट्रिय झन्डाले नेपाली जनतालाई जगाउँछ। त्यसपछि उनीहरूलाई कम्तीमा सडक नभए सदनमा जानलाई भोट मार्फत भरमा साइड लाउँछन्। त्यसकारण यो राष्ट्रिय झन्डा अभियान महत्त्वपूर्ण छ।
अत्यन्त महत्त्वपूर्ण छ। किन भन्दा हामीले कुनै गोला बारुद र चाहिँ भनौँ एउटा युद्ध क्रान्ति गरेर होइन, अब चाहिँ सम्पूर्ण जननागरिकहरूले आफ्नो अब यिनलाई चाहिँ परास्त गर्ने के भन्दा उनलाई मतदान नदेऊ, एकपटक चाहिँ राजेन्द्र लिङ्देनलाई मत दिएर देशको प्रधानमन्त्रीमा स्थापित गराउँ।
हस्,
त्यसमा हाम्रो देश र हामी सुरक्षित र हाम्रो भविष्य सुरक्षित निश्चित छ भनौँ।
त्यसैले हामीले राजेन्द्र लिङ्देनजीबाटै यो पवित्र कार्यको यो पवित्र यो महा अभियान एक घर एक राष्ट्रिय झन्डा महाअभियानको सुरुवात राजेन्द्र लिङ्देनजीको हातबाट गरेको हो। पक्कै पनि नेपाली जनताले यसलाई आत्मसात गर्नुहुनेछ र एक घर एक राष्ट्रिय झन्डा अभियान हामी हरेक एपिसोडमा अब कुनै न कुनै रूपले कोट्याउनेछौँ। जस्तोसुकै विश्लेषक वक्ताहरू आउनुभयो भने उहाँहरूलाई पनि यो बारेमा सोध्नेछौँ, वकिलहरूलाई पनि सोध्नेछौँ, प्रहरी प्रशासन जोसुकै हुन आयो भने यो कुराहरूलाई सोध्नेछौँ र यो कतिको प्रभावकारी हुनेछ भनेर हाम्रो प्रश्न हुनेछ। किनभने सवाल देशको छ, सवाल देशको भएपछि राष्ट्रिय झन्डा पहिलो प्राथमिकता हुनुपर्छ। त्यो एउटा यस्तो चिज हो जसले चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्दछ, त्यो एउटै चिज हो त्यो भनेको झन्डा।
धन्यवाद।
त्यसकारण एक घर एक राष्ट्रिय झन्डा अभियानले नेपाललाई नेपाली हुन प्रेरित गर्छ, जुन अहिले राजनीतिक दल र उनका नेताहरूले हुन दिएको छैन। त्यो अभियानबाट मुक्त गराउन नेपाल र नेपालीलाई देशको लागि स्वतन्त्र बनाउनलाई राष्ट्रिय झन्डा अभियान हामीले अगाडि सारेका छौँ। यसको लागि यहाँहरूले आजसम्म गरेको सहयोग मैले यसको जबसम्म 80 लाख पुरै 3 करोड नेपाली जनताको घर घरमा हामीले पुर्याउन सफल हुँदैनौँ, यहाँहरूको साथ सहयोग र हामीलाई हेरिराख्नुभएका तमाम नेपाली मनहरूको साथ सहयोग रहन्छ, हातेमालो गर्नुहुन्छ भन्ने विश्वाससहित आजको यस महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।